हेलो साथीहरू, आज चाहिँ म यो गार्डन बाई द बेको यो साइड आएको छु, क्लाउड फरेस्ट साइड आएको छु। अनि यहाँनिर चाहिँ पुरै क्याक्टसहरू रहेछ। अनि र म भ्लग बनाउँदैछु हजुरहरूको लागि। I hope हजुरहरूले यो भिडियोलाई हेरेर लाइक अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। सो क्याक्टस चाहिँ अब भेराइटिज रहेछ। अनि यो यस्तो टाइपको रहेछ, यो क्याक्टस चाहिँ यस्तो रहेछ होइन, यस्तो यस्तो रहेछ। अनि यो डिफ्रेन्ट रहेछ फेरि, यहाँ हेर्नुहोस् त, यो फेरि अर्कै टाइपको रहेछ, डिफ्रेन्ट टाइपको रहेछ। अनि यहाँ फेरि यो त के हो, यसलाई त हामी के भन्छ, यसलाई सेम हो। अनि त्यति ठुल्ठुलो भइसकेको रहेछ। हेर्नुहोस्, तपाईँहरूलाई म भिडियो बनाएर भ्लग बनाएर हालिदिँदैछु, अनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोस्। सो यो चाहिँ गार्डन बाई द वे हो। अनि गार्डन बाई द वे चाहिँ यति ठुलो छ, यति ठुलो छ, हेर्नु न यहाँनिर कति टाइपको क्याक्टसहरू रहेछ, भेराइटिज क्याक्टसहरू रहेछ होइन। अनि यो गार्डन बाई द बेको चाहिँ यति ठुलो एरिया छ, यसलाई यो चाहिँ अब एकैपल्टमा हामी घुमि नै सक्दिनँ। कतिचोटि आइसकेँ योसँग त म 6-7 चोटि भइसक्यो होला आएको होइन। अनि अझै अर्को पाटा नेक्स्ट टाइम जान्छु। अनि यसलाई चाहिँ यो भन्दो रहेछ। अनि यतातिर पनि रहेछ, कति राम्रो राम्रो, हेर्नु न, यत्रो ठुल्ठुलो पनि हुँदो रहेछ। म चाहिँ पहिला पनि आएको थिएँ यहाँनिर, पहिलाचोटि आउँदा चाहिँ म र पिङ्कु आएको थिएँ। अहिले पिङ्कु त अब इन्डियामा गएर रिल्याक्स गरिरहेको छ, म चाहिँ स्टिल यहीँ छु। अनि मैले चाहिँ आज यहाँ आएर फेरि भ्लग बनाउँदैछु। अनि कति राम्रो राम्रो यो सबै क्याक्टस हो, यो सबै यस डिफ्रेन्ट डिफ्रेन्ट क्याक्टस, हेर्नु त है, यस यति दामी दामी, वा। अब यसको नामहरू त म इन्डिभिजुअल नाम के हो भनेर त भन्नु सक्दिनँ, किनभने मलाई थाहा छैन, यसको नामहरू त थाहा छैन। म अब त्यो फ्लावरको बारेमा चाहिँ अब त्यस्तो साह्रो थाहा छैन मलाई। अनि हेर्नुहोस् न, यो पनि रहेछ, वा अक्टोपस जस्तै रहेछ त्यहाँ झन्, हेर्नु न यस कति दामी दामी, हेर्नुहोस्। ए यहाँ पनि यो अझै डिफ्रेन्ट, यस्तो टाइपको मैले देखेकै थिइनँ। आज चाहिँ मैले सबै क्याक्टसलाई चाहिँ क्याप्चर गर्दैछु। यो चाहिँ यस्तै मात्रै रहेछ क्या, यो भित्र चाहिँ क्याक्टसै मात्रै रहेछ। अनि कति दामी, जसलाई चाहिँ फ्लावरहरूको पुरा सोख छ होइन, जसले चाहिँ फ्लावरहरू पुरै प्लान्टहरू पुरै मन पराउँछ, उनीहरू चाहिँ यहाँ आयो भने चाहिँ यति इन्जोय गर्छ, यति इन्जोय गर्छ। म चाहिँ 100% स्योर छु उनीहरूले चाहिँ यति त्यो दिन चाहिँ अब उनीहरूको चाहिँ एकदम whole day happiness, happy happy भएर बित्नेछ। सो गाइज, तपाईँहरू कसैलाई अब यहाँनिर आउनु मनपर्छ भने चाहिँ यो चाहिँ गार्डन बाई द वे हो। अनि यहाँ आएर यो चाहिँ क्लाउड फरेस्ट साइड आउनुहोस्। अनि यो भित्र चाहिँ यो छ, यहाँ चाहिँ क्याक्टस पुरै छ, हेर्नुहोस् है। अनि प्लान्ट जसलाई पुरै मनपर्छ उनीहरूले चाहिँ पुरै इन्जोय गर्नेछ यहाँ आएर। ओके, बाई बाई। अब चाहिँ म राख्दै, ए लास्ट यहाँ पनि रहेछ, यो पनि क्याक्टसै हो। Okay, bye bye.